कसैले न्यू क्यासललाई गएर भन हो कि गेम 45 मिनट मात्र हुँदैन, गेम 90 मिनटको हुन्छ, गएर भनिदेऊ कि। न्यू क्यासलले जे गर्न नहुने त्यही गर्यो। बार्सालाई सेकेन्ड हाफमा बल राख्न दियो, बार्साले चुई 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 भनेर गोल हानिदियो। हाम्रो टिमले यस्तो खेल्न नि जानेको छ। 7-2, धन्न 8-2। मेरो त पुरानो पुरानो पास्ट ट्रमाहरू मलाई याद आउन लागिसकेको थियो, 8-2 हान्ला कि बार्साले भनेर। धन्न हानेन, 8-3 भन्यो एग्रिगेटमा। ह्युमिलिएसन, त्यही पनि च्याम्पियन्स लिगमा केटा हो। सेकेन्ड हाफमा त यति गोल आयो नि हाम्रो केटाहरूले, आज त यति गोल हान्यो नि, आज त म्यान अफ the match दिनेहरूलाई पनि गाह्रो हुन्छ होला। कसलाई चाहिँ दिम के? मेरो हिसाबमा चाहिँ रफिनालाई दिन पर्छ। दुई गोल, दुई assist, crazy game from Raphinha केटा हो। लमिनको गोल एन्ड असिस्ट अनि फर्मिनको गोल एन्ड असिस्ट, लेभेनडस्कीले ब्रेस, 4 मिनटमा दुई गोल हान्यो लेभेनडस्कीले। ओ my goodness केटा हो। अनि यो न्यु क्यासलको टिमलाई सेकेन्ड हाफमा के भयो के? ओ my God, first हाफमा त यति high intensity pressing, high pressing, डुवेलहरू जिते, क्रेजी फाइट दिएकै हो। तर we are always there केटा हो, क्याम्प नो फ्याक्टर अलवेज there. अनि क्वार्टर फाइनलमा पुगिसकेको छौँ, सायद एथलेटिको मड्रिडसँगै भिडिन्छ होला। रिभेन्ज त लिन्छौँ लिन्छौँ, स्योर हो। अनि अलिकति नराम्रो भनेको चाहिँ के हो भन्दा हाम्रो दुईटा प्लेयर इन्जर्ड भयो। हरेक इम्पोर्टेन्ट म्याचमा प्लेयर इन्जर्ड भइरहेको छ कि। यो चाहिँ नेभर इन्डिङ लभ स्टोरी जस्तै भइसक्यो कि। जोआन गार्सिया अन्तिमतिर सेकेन्ड हाफमा इन्जर्ड भयो, एरिक गार्सिया त गेमकै सुरुमा इन्जर्ड भयो यार। के गर्ने होला यसको चाहिँ? तर केही छैन, चाँडोभन्दा चाँडै ब्याक हुन् केटा हो। ल, त्यही भन्दै Visca Barca, enjoy the moment है त।